Inverse circular function. अब कस्तो फङ्सनलाई इन्भर्स सर्कुलर फङ्सन भन्छ, यो पनि ट्रिग्नोमेट्रीको युनिट अन्तर्गत आउँछ हैन। अब हेर त, कुनै पनि फङ्सन यदि y equals to sin x हैन, अनि त्यसको त्यो फङ्सन इन्भर्टिबल छ, इन्भर्टिबल भनेर इन्भर्स त्यसको एक्जिस्ट छ, मानौँ त्यसको inverse x equals to sin y छ, अनि त्यसलाई हामी त्यसको y equals to sin inverse x के भइदिन्छ, त्यसको इन्भर्स सर्कुलर फङ्सन भइदिन्छ। अनि यसलाई हामी के पनि भन्न सक्छौँ, इन्भर्स ट्रिग्नोमेट्री फङ्सन। यो ट्रिग्नोमेट्रीको फङ्सन भएकोले यहाँ इन्भर्स ट्रिग्नोमेट्री फङ्सन पनि लगाउन सक्छौँ र यसलाई हामी इन्भर्स सर्कुलर फङ्सन पनि भन्छौँ हैन। अब एक नम्बरमा हेर त, यसको फर्मुलाहरूमध्ये अब फर्मुलाको एक नम्बरमा छ यसको यो। अब यसको प्रोपर्टी, फर्मुलाभन्दा पनि यो प्रोपर्टी भन्न सकिन्छ। हेर त, यो कुनै पनि फङ्सन र त्यसको इन्भर्स फङ्सन त्योमा छ भने त्यो के भइदिन्छ, एक्स भइदिन्छ। मानौ हेर त, यहाँ के छ यहाँ हेर त, sine inverse of sine x के भइदियो, त्यसको भ्यालु एक्स भयो। कसरी भयो हेर त, यो इन्भर्स र यो फङ्सन के भयो, इच अदरलाई क्यान्सल गर्यो अनि के बचेको छ, एक्स बचेको छ। अथवा हेर त, साइनको र त्यसको भित्रमा इन्भर्स फङ्सन छ, त्यो पनि के भयो, यसको इन्भर्स र यसको इन्भर्स क्यान्सल, यसको इन्भर्स र यो फङ्सन के भयो, क्यान्सल भयो, त्यो बच्यो एक्स। अब मानौ यहाँ ट्यान अनि ट्यान इन्भर्स ट्यान एक्स छ भने के हुन्छ, यहाँ एक्स नै हुन्छ, किनकि फेरि यो ट्यान र ट्यान इन्भर्स के भयो, क्यान्सल भयो। तर यहाँ ट्यान इन्भर्स फेरि यहाँ कस एक्स छ भने यो एक्स हुँदैन, यो के हुँदैन, एक्स हुँदैन, किनकि यो र यो क्यान्सल भएन, त्यसैले यहाँ एक्स हुँदैन फङ्सन। अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा के छ, नेक्स्ट फङ्सनमा यो पनि प्रोपर्टी हेर त, यहाँ के छ, यदि साइन इन्भर्स को त्यसको इन्भर्स एक्स भन्नाले माइनस एक्स छ भने के हुन्छ त्यहाँ, माइनस साइन इन्भर्स एक्स। त्यो कति एक्स कति कतिको बिचमा आउनुपर्ने हो र त माइनस वानदेखि वानको बिचमा आउनु पर्यो। त्यस्तै यहाँ कसको माइनस एक्समा के हुन्छ, ट्यान माइनस एक्समा के हुन्छ, कट इन्भर्सको माइनस एक्समा के हुन्छ, सेक इन्भर्सको माइनस एक्समा के हुन्छ, कसेक इन्भर्सको माइनस एक्समा के के हुन्छ, यो सबै यहाँ दिएको छ। यो मजाले बुझ्नुपर्छ, कण्ठ राख्नुपर्छ, मेमोराइज गर्नुपर्छ यिनीहरू। अब नेक्स्टमा छ हेर त, नेक्स्टमा पनि फेरि यही त्यही हो, मेमोराइज गर्ने कुराहरू नै छ। अब हेर त, यो फर्स्टमा यो साइन इन्भर्स एक्सलाई हामी कसेकमा लाग्दा के गर्नुपर्छ हेर त, वान बाई कस एक्स। त्यसरी कसेक एक्सलाई हामी के साइनमा लाग्दा के गर्नुपर्छ, sine inverse one by x. यो अब इन्टरचेन्ज एउटा ट्रिग्नोमेट्रिक फङ्सनबाट अर्को ट्रिग्नोमेट्रिक फङ्सन त्यो इन्भर्स सर्कुलरमा कसरी चेन्ज गर्छ त्यो यहाँ दिएको छ। यहाँ हेर त, साइन इन्भर्स एक्स र कस इन्भर्स एक्स दिएको छ भने के हुन्छ, त्यो पाई बाई टू हुन्छ। त्यही त्यस्तै यहाँ फङ्सनहरू छ है। अब नेक्स्टमा छ, नेक्स्टमा हेरौँ त, एउटा क्वेसन छ, क्वेसन सोल्भ गरौँ त। क्वेसन के भनेछ यहाँ हेर त, cos inverse x plus cos inverse y equals to 2 pi छ हैन। अनि हामी यसलाई के गर्नुपर्छ, sine inverse x plus sine inverse y equals to के हुन्छ, यो हामीलाई फाइन्ड आउट गर्नु छ। अब हेर त, अब यो हामीले गिभेन के छ, cos inverse x plus cos inverse y equals to 2 pi छ। अब हेर त, कसलाई हामीलाई साइनको रिस्पेक्टमा लग्नु छ भने, तर यो यहाँ हेर, यदि यो एक्स इन्भर्समा हुन्थ्यो भने हामी यहाँ लेख्न सक्थ्यौँ, के लेख्न सक्थ्यौँ, कस इन्भर्सको sine inverse 1 by x लेख्न सक्थ्यौँ। तर हेर त, हामीलाई यहाँलाई यहाँ चाहेको छ, हामीलाई साइन एक्स मात्रै चाहेको छ, साइन इन्भर्स एक्स मात्रै चाहेको छ। अनि यसलाई हामी कसरी लेख्न सक्छौँ हेर त, अनि कुन वेमा चेन्ज गर्न सक्छौँ हेर त, हामी यसलाई अब चेन्ज गर्नु पर्यो हामीलाई, अनि कुनमा चेन्ज गर्नुपर्छ हेर त, यो हामी यो रिलेसन लगाउन सक्छौँ होइन। हेर त, sine inverse x plus cos inverse x equals to pi by 2। योबाट हामी के भन्न सक्छौँ, cos inverse x equals to pi by 2 minus sine inverse x होइन। हेर त, अब त्यसरी नै यहाँ हामी के लेखिदियो यहाँ हेर त, अब कस इन्भर्स एक्सको ठाउँमा हामी pi by 2 minus sine inverse x, अनि फेरि हेर त, फेरि कस वाइ छ पनि, तर यहाँ चाहेको छ हामीलाई साइन why चाहेको छ। अब हेर त, हामी लेखौँ त, यसलाई पनि चेन्ज गरौँ त, pi by 2 minus sine inverse y होइन। अब यो के भइदिन्छ हेर त, 2 पाई। अब यसलाई सोल्भ गरौँ त, योबाट के हुन्छ, यो pi by 2 pi by 2 जोड्दा पाई हुन्छ हामीलाई, योबाट माइनस कमन लिएपछि के हुन्छ, साइन इन्भर्स एक्स, योबाट पनि माइनस गइहालेछ भने plus sine inverse y equals to 2 pi. हेर त, अब योलाई हामी कहाँ लेखौँ, त्यो साइड लगेर अब यसलाई सोल्भ गर्दा के हुन्छ, sine inverse x plus sine inverse y equals to के भइदियो, पाई माइनस 2 पाई। यो बनाले के भइदिन्छ यहाँ, sine inverse x plus sine inverse y equals to के भयो, माइनस पाई। अब हेर त, यो माइनस पाईको भ्यालु हेर, यो कति अप्सनमा छ, सी नम्बरमा। यो के भइदियो त्यसको राइट अप्सन।
अब नेक्स्टमा छ हेर, फेरि नेक्स्टमा एउटा क्वेसन नै छ। क्वेसनमा के छ हेर त, यहाँ cos inverse x cos inverse y equals to pi by 2 छ। यो हामीलाई नन रिजल्ट पनि हो, तर यहाँ भने पनि छ। अनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ x square plus y square कति हुन्छ भनेर। अब हेर, योमा ट्रिग्नोमेट्री फङ्सन छ होइन, योमा हेर त गिभेनमा ट्रिग्नोमेट्री फङ्सन छ, तर हामीलाई फाइन्ड आउट गर्नमा एक्स र वाइ मात्रै छ। अनि हामी योमा के गर्नुपर्छ हेर त, अब साइन कुनै हेर त दुइटै साइड साइन साइन भयो भने या कस कस भयो भने हामी क्यान्सल गरेर अनि त्यसको के हुन्छ, यो एक्स र वाइ मात्रै बच्छ होइन। अब हामी पहिला लेखौँ के दिएको छ त्यही लेखौँ पहिला। कस इन्भर्स एक्स दिएको छ plus cos inverse y equals to pi by 2 दिएको छ होइन। अब हेर त कस इन्भर्स एक्सलाई एक साइड राखौँ र यहाँ लेखौँ त एउटा कस इन्भर्स वाइलाई त्यो साइड लगौँ, यो भएर यहाँ कस इन्भर्स एक्स छ, यता हेर त यहाँ पनि कस इन्भर्स समथिङ ब्राकेटमा भयो भने cos inverse cos inverse cancel हुन्छ, अनि के बचिहाल्छ एक्स इक्वल्स टु जहाँ यो जुन ब्राकेटमा छ त्यही हुन सक्छ। अब हेर, अब त्यो एप्रोचमा जाँदा हामीलाई के लेख्नुपर्छ कस इन्भर्स एक्स। अब पाई बाई टूलाई हामी हेर त pi by 2 minus cos inverse वाइलाई हामी के लेख्न सक्छौँ, साइन इन्भर्स माइनस why लेख्न सकिन्छ। हेर त साइन इन्भर्सको पावर why लेख्न सक्छौँ। र अब यहाँ साइन भयो होइन, यहाँ कस भयो, योमा हामी के गर्न सक्छौँ, कसलाई नै साइनमा कन्भर्ट गर्न सक्छौँ या साइनलाई नै हामी कसमा कन्भर्ट गर्न सक्छौँ, अनि दुइटै साइड सेम रिजल्ट हुन्छ भने क्यान्सल हुन सक्छ। अब हेर, म कसलाई साइनमा लग्दैछु है। अब हेर त कस एक्सलाई साइनमा लाग्दा के फर्मुला छ हामीलाई, अघि फर्मुलामा पनि हामी लेखाएकै नै छौँ भने के भइदिन्छ sine inverse root under 1 minus x square, यहाँ एक्स छ भने 1 माइनस एक्स स्क्वायर why हुन्थ्यो भने 1 माइनस why square हुन्थ्यो। अब हेर त यहाँ छ साइन इन्भर्स why छ हेर, अब यो sine inverse sine inverse cancel भयो भने अब हामी यहाँ के लेख्न सक्छौँ हेर त, के लेख्न सक्छौँ root under 1 minus x square equals to y लेख्न सक्छौँ। अब दुइटै साइड स्क्वायरिङ गरिदिउँ हामी, दुइटै साइड स्क्वायरिङ गर्दा के हुन्छ 1 minus x square equals to y square हुन्छ। अब हामीलाई निकाल्नु पर्ने छ x plus x square plus y स्क्वायरलाई निकाल्नु पर्ने छ। हेर त अब निकालौँ त, माइनस यसलाई यो साइड लगौँ भने के भइदिन्छ, के भइदियो लेखौँ x square plus y square equals to 1। अब हामीलाई यो भ्यालु चाहिएको छ, यसको भ्यालु कति आयो 1 आयो। अब हेर त कुन अप्सन हुन्छ, अप्सन ए भयो राइट अप्सन होइन। अब नेक्स्टमा हेरौँ, नेक्स्टमा पनि फेरि यो रिलेसनहरू छ, यो फर्मुलाहरू छ, हामी फर्मुलाहरू कन्ठ राख्नु पर्यो। यो tan inverse x tan inverse वाइसँग फेरि ट्यानमा चेन्ज गर्दा के हुन्छ, पाइ प्लसमा गर्दा के हुन्छ, यो कन्डिसन बुझ्नु पर्यो। हेर त एक्स why multiply गर्दा 1 भन्दा कम आयो भने यो फर्मुला हुन्छ, एक्स why multiply गर्दा 1 भन्दा बढी फर्मुला गयो भने यो हुन्छ। अब त्यसरी नै सिम यहाँ छ र tan inverse x tan inverse y भयो भने केही भनेको छैन भने यो हुन्छ। अब कटमा लाग्दा यस्तो हुन्छ, कटबाट कटेमा जाँदा हेर त यो हुन्छ, अनि ट्यानमा जाँदा यस्तो हुन्छ। अब हेर sine inverse x plus minus cos plus minus sine inverse y भयो भने अब हामी यसलाई यस्तो लेख्न सक्छौँ। हेर त साइन इन्भर्सको ब्राकेटमा यदि यो एक्स why जुन छ यस्तोमा चेन्ज गर्नुपर्छ हामीलाई। सिमिलरली यहाँ प्लस भयो भने यो साइड पनि हेर त यो साइड प्लस भयो भने यो साइड पनि प्लस युज गरौँ, यो साइड माइनस भयो भने यो साइड पनि माइनस युज गर्नुपर्छ हामीलाई। यसरी नै छ यो फर्मुला पनि हामी कन्ठ गर्नु पर्यो, लेखेर राख्नु पर्यो। अब हेर त अझै फर्मुलाहरू छ, म यहाँ हालिदिएको छु। हेर त two tan inverse x भयो भने साइनमा के हुन्छ, त्यसको कसमा के हुन्छ, त्यसको ट्यानमा के हुन्छ। अनि टु साइन इन्भर्स एक्स छ भने त्यसको साइनमा के हुन्छ, टु कस इन्भर्स एक्स छ भने त्यसको कसको फर्मुला थ्री साइन इन्भर्स यो थ्री कस इन्भर्स, त्यस्तै साइन इन्भर्स एक्स छ भने कसेकमा यो भइदियो, कसमा लाग्दा यो हुन्छ, अघि युज पनि गरेको हामी यो फर्मुला। अनि सिमिलरली फेरि कस गएर त यो फर्मुलाहरू युज गरे हामी, ट्यानको पनि यो हुन्छ। अब सबै हामीलाई कण्ठ राख्नु पर्यो। एउटा ट्रिग्नोमेट्री फङ्सनमा छ भने अर्को ट्रिग्नोमेट्री फङ्सनमा हामी चेन्ज गर्दा कस्तो कुन रूपमा चेन्ज गर्न सकिन्छ त्यो हामीलाई मेन बुझ्नुपर्छ होइन। अब हेर फेरि एउटा क्वेसन नै आएको छ। हेर त क्वेसनमा के भनेको छ, यो रिलेटेड क्वेसनहरू पछि क्वाड पनि गराइन्छ, हामीले क्वाड गराएपछि जुन हुन्छ त्यो गर्छौँ हामी। हेर त यहाँ के भनेछ, 2 tan inverse cos x equals to tan inverse 2 cosec x छ, एक्सको भ्यालु निकाल्नु छ। अघिको क्वेसन जस्तै हामी एक्सको निकाल्नु पर्यो भने दुइटै साइड सेम लगेर क्यान्सल भएपछि अनि एक्सको भ्यालु आउँछ। अब हेरौँ त, अब हामीले क्वेसन के दिएको छ, ट्यान इन्भर्स एक्सको कस एक्स छ equals to tan inverse 2 cosec x छ होइन, यो यति छ। अब हेर त, अब यो 2 ट्यान एक्स भयो भने 2 ट्यान इन्भर्स एक्स भयो भने अघिको फर्मुला हामी हेरे होइन, अघिको फर्मुलामा के थियो, tan inverse 2 cos 2 x by 1 minus x square थियो, तर यहाँ एक्सको ठाउँमा के छ हामीलाई कस एक्स छ, त्यही रूपमा हामीलाई फर्मुला चेन्ज गर्नु पर्यो। र तब यसको फर्मुला भइदिन्छ tan inverse 2 cos x बटे 1 माइनस कस स्क्वायर एक्स भयो होइन, यो भयो। अब हेर त यहाँ ट्यान इन्भर्स के छ, 2 cosec x है। अब हेर त फेरि tan inverse tan inverse cancel भयो। अब यहाँ के बचेछ त्यो लेखौँ, 2 cos x 1 minus cos x लाई हामी के लेख्न सक्छौँ हेर त, sin square x लेख्न सक्छौँ हैन। अब हेर त यहाँ अब के बच्यो 2 अनि cosec x लाई हामी के लेख्न सक्छौँ 1 बाई sin x लेख्न सक्छौँ। यो 2 यो 2 क्यान्सल, अनि हेर त यो sin स्क्वायरको र यो sin cancel भयो भने यो साइड अब के बचेछ हेर त, cos x by sin x लाई हामी के लेख्न सक्छौँ cot x, यो साइड बचेछ 1। अब हेर त यति छ भने अब x by हामी के लेख्न सक्छौँ, x योबाट के हुन सक्छ पाई बाई 4। अब पाई बाई 4 कति कुन अप्सन हो, अप्सन सी। अप्सन सी के भयो, राइट अप्सन भयो। अब सिमिलरली अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा के भनेको छ हेर त, नेक्स्टमा पनि यो क्वेसन दिएको छ, यति यो छ भने अनि यक्सको भ्यालु फेरि निकाल्न भनेको छ हामीलाई। अब पहिला म क्वेसन नै लेख्दैछु सेम, साइन इन्भर्स 2a बटे 1 प्लस ए स्क्वायर छ हैन, अनि minus cos 1 minus b square 1 plus b square छ। अब हेरौँ त equal to tan inverse x है। अब एक्सको भ्यालु निकाल्नु छ हेर त। अब यो sine inverse 2a by 1 plus a को फर्मुला के हुन्छ ट्यानमा, किनकि हामीलाई सबैलाई एउटै ट्रिग्नोमेट्रिक फङ्सनमा लगाउनु पर्यो। यसलाई हामी कसमा लगिदिउँ या साइनमा लगाउँ, जुनमा लग्छौँ सबैलाई एउटैमा लगाउँ। हेर त यो साइड ट्यान छ, हामी सबैलाई ट्यानमा लगाउँ। यसको ट्यानमा लाग्दा फर्मुला के भइदिन्छ, फर्मुलाबाट ट्यान इन्भर्स ए हुन्छ, के हुन्छ 2 tan inverse a, 2 tan inverse a को फर्मुला यो हुन्छ त। अनि भाइस भर्सा हामी भन्न सक्छौँ। सिमिलरली यसको के भन्न सक्छौँ हामी 2 ट्यान इन्भर्स बी भन्न सक्छौँ, इक्वल्स टु यहाँ 2 ट्यान इन्भर्स एक्स भनेकै छ। हेर त यो 2 सबैबाट हामीलाई क्यान्सल गरिदियो है। अब बच्यो हेर त tan inverse a tan inverse b, फेरि त्यसलाई फर्मुला लगाउँ। अब फर्मुला कुनमा लगाउनुपर्छ, हामी ट्यानमा नै राख्नुपर्छ। त के भइदियो ट्यान इन्भर्स यसको भइदिन्छ 1 माइनस बी अनि 1 प्लस एबी। अब यो साइडबाट आएर ट्यान इन्भर्स एक्स। अब हेर त tan inverse tan inverse cancel. अब हामी के लेख्न सक्छौँ 1 minus b 1 sorry a minus b 1 plus ab equals to x। अब एक्सको भ्यालु हेरौँ त कुन अप्सन म्याच हुन्छ, एक्सको भ्यालु अप्सन बीमा हेरौँ त a minus b 1 plus by 1 plus ab। अब यो भयो हैन। अब नेक्स्टमा छ एउटा क्वेसन, फेरि यो क्वेसन नै छ हेर त। यहाँ फेरि हेर त यहाँ ट्रिग्नोमेट्रीमा दिएको छ तर हामीलाई ट्रिग्नोमेट्री चाहिएको छैन। अब हामी सेम फेरि सल्युसनबाट नै सुरु गरौँ। सल्युसनमा के छ, sec inverse x equals to cosec inverse y। अब हेर त सेक इन्भर्स एक्सलाई हामी केमा लेख्नु, कुनै सबै ट्रिग्नोमेट्री, यदि हामीलाई ट्रिग्नोमेट्री चाहिएन भने हामी फर्स्ट क्वेसनदेखि नै भन्दैछु, ट्रिग्नोमेट्री चाहिएन भने दुइटै साइडको सेम ट्रिग्नोमेट्री फङ्सनमा हामीलाई कन्भर्ट गर्नुपर्छ। सेम ट्रिग्नोमेट्रीमा फङ्सनमा कन्भर्ट गरेपछि अनि के हुन्छ, क्यान्सल हुन्छ अनि ट्रिग्नोमेट्री फङ्सन हट्छ। अब हेर त यसलाई हामी केमा लग्न सक्छौँ, हेर त सेक इन्भर्स एक्सलाई हामी कस इन्भर्स के भइदियो 1 बाई एक्स, अनि यो के भइदिन्छ यहाँ sine inverse 1 by y भयो, तर 1 बाई why भयो होइन, 1 बाई एक्स र 1 बाई why त हामी चाहेको छ, ठिक छ। अब हेर त अब यहाँ कस छ यहाँ साइन छ, हामी दुइटैलाई सेममा लगाउँ, हामी कसलाई अब साइनमा चेन्ज गरिदिँदैछौँ। कसलाई साइनमा चेन्ज गरेपछि के हुन्छ, root under 1 minus x square हुन्छ, तर यहाँ एक्सको ठाउँमा के छ 1 बाई एक्स छ, त्यो 1 बाई एक्सको होल स्क्वायर भयो होइन। अब हेर त यो साइड छ के छ अब sine inverse 1 by y छ। अब यो साइन साइन इन्भर्स क्यान्सल भयो होइन। अब बच्या के छ यहाँ root under 1 minus 1 by x square बटे 1 बाई why. Similarly अब अघि क्वेसन जस्तै नै स्क्वायरिङ गरिदिउँ दुइटै साइड। स्क्वायरिङ गर्दा के हुन्छ हेर त, स्क्वायरिङ गर्दा 1 minus 1 by x square equals to 1 by y square। अब हामीलाई चाहिएको छ 1 by x square plus 1 by y square, के भइदियो यसलाई त्यो यो 1 minus minus 1 by x स्क्वायरले त्यो साइड लगौँ भने यो फङ्सन आउँछ, अनि हेर त यसको भ्यालु 1। अब हेर त कुनमा अप्सन छ, अप्सन ए, अप्सन ए के भयो राइट अप्सन भयो। अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा पनि एउटा त्यो दिएको छ तर यो अलि युनिक खालि चाहिँ एक मार्कमा सोधिरहेको हुन्छ। अब हेर त के छ यहाँ क्वेसनमा गिभेन के हुन्छ, sine inverse x minus cos inverse x equals to के छ कस इन्भर्स रुट 3 छ। अब हेर त यसको कतिवटा सल्युसन हुन्छ हामीलाई त्यो पत्ता लगाउनु पर्यो, भन्नाले एक्सको कतिवटा भ्यालु हुन्छ। अब हेर त साइन इन्भर्स एक्स यहाँ कस इन्भर्स एक्स छ तर यो साइड कस छ होइन, हामीलाई सबैलाई कसमा लगाउनु पर्यो। अब हेर त साइनलाई कसमा लाग्दा के हुन्छ pi by 2 minus cos inverse x minus cos inverse x छँदैछ। अनि हेर त अब के छ cos inverse root under 3 छ। अब हेरौँ त सबैलाई हामी लगाउँ त के भयो हेर त, अब यहाँ भइदियो माइनस पाई बाई टूलाई त्यो साइड लगाउँ अनि यहाँ कस वालालाई यो साइड लगाउँ, के भयो minus 2 cos inverse x equals to हेर त यो यहाँ के छ Cos inverse root three by two, यहाँ क्वेसनमा बाई टू छुटेछ, बाई टू हुन्छ है, बाई टू अनि बाई टू। यसको भ्यालु के भइदिन्छ हामीलाई? यसको भ्यालु भइदियो हामीलाई पाई बाई सिक्स, अनि यो यहाँबाट पाई बाई टू आएको छ भने माइनस पाई बाई टू। अब हेरौँ त अब के हुन्छ, minus two cos inverse x, अब यो के भइदियो यहाँ माइनस के भइदिन्छ माइनस पाई बाई थ्री। अब हेर त यो माइनस यो माइनस क्यान्सल भयो, क्यान्सल भएपछि अब टूलाई त्यो साइड लगाउँ त cos inverse x equals to pi by six भयो हामीलाई। अब हामीलाई चाहिएको छ सल्युसन अफ सल्युसन भन्नाले एक्सको भ्यालु निकाल्नु पऱ्यो। एक्सको भ्यालु के भइदिन्छ cos pi by six, cos pi by सिक्सको value भइदियो हामीलाई कति भइदिन्छ रुट थ्री बाई टू। अब हेर त x equals to root three by two आयो, त्यो कुन कतिवटा सल्युसन भयो? एउटा सल्युसन भयो। एउटा सल्युसन भन्नाले युनिक सल्युसन हुन्छ, त्यो अप्सन ए भयो राइट एन्सर। यो के भइदियो युनिक सल्युसन। अब यो नो सल्युसन त सल्युसन छ, फाइनाइट सल्युसन पनि हो यो, फाइनाइट भनेको फिक्स, तर फाइनाइट सल्युसन भन्दा उपयुक्त के हुन्छ युनिक सल्युसन, किनकि एउटै छ। अब एउटाभन्दा बढी भयो तर फिक्स भयो भने फाइनाइट भन्न सक्छौँ हामी, यो इन्फिनाइट त भएन। यो भयो हामीलाई यो च्याप्टरबाट।